आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले भनौँ न, मानिसको यो दैनिक कोलाहल अनि तनावलाई एकैछिन विश्राम दिन्छ।
विश्रामै भन्नुपर्छ यसलाई।
खासमा प्रकृतिको विशालता र मानिसको गहिरो आस्थालाई जोड्ने काम गर्छ यसले। हामी सबै आफ्नो दौडधुपमा व्यस्त छौँ नि त।
पक्कै पनि, सधैँ हतारमै हुन्छौँ हामी।
हो, अनि यस्तो बेला हामीले आज जुन विषयमा गहिरो विमर्श गर्दैछौँ त्यो भनेको केवल एउटा स्थानको खोजी मात्र होइन, यो त आफ्नै लागि एउटा शान्ति खोज्ने प्रयास जस्तै हो।
हजुर।
आज हामी पाथीभरा माताको मन्दिर र हिमालयको यो पवित्र तीर्थयात्राको बारेमा चर्चा गर्दैछौँ। हाम्रा अगाडि भएका विभिन्न स्रोतहरूबाट हामीले यो बुझ्ने प्रयास गर्नेछौँ कि यो स्थान कसरी प्रकृति, मानव विश्वास र संस्कृतिको एउटा अद्वितीय सङ्गम बनेको छ।
एकदमै सान्दर्भिक विषय।
ल, यसलाई अलिकति केलाएर हेरौँ। जब हामी हिमालको कुरा गर्छौँ, हाम्रो दिमागमा केवल चिसो हावा र हिउँ मात्र आउँछ। तर जब त्यहाँ मानिसको गहिरो आस्था जोडिन्छ, यसले एउटा बेग्लै र शक्तिशाली आकार लिन्छ, होइन र?
ठ्याक्कै। मानिसहरू किन यस्तो स्थानमा जान्छन् भन्ने कुराको पछाडि निकै ठूलो मनोवैज्ञानिक पाटो जोडिएको छ। हामीले आफूलाई सोध्नुपर्ने हुन्छ, मानिसले आफ्नो दैनिक जीवनको सबै सुखसुविधा छोडेर किन यस्ता विकट र पवित्र स्थलहरूको खोजी गर्छ?
किनकि त्यहाँ पुग्न सजिलो त पक्कै छैन।
छैन नि। किन मानिस कोलाहलबाट निस्केर हिमालको काखमा पुग्न चाहन्छ? यसको कारण के हो भने मानिस स्वभावैले केही यस्तो कुराको खोजीमा हुन्छ जुन ऊ आफैभन्दा धेरै विशाल होस्।
हजुर।
आधुनिक जीवनको भौतिक दौडधुपले मानिसभित्र एउटा रिक्तता सृजना गरेको हुन्छ। पाथीभरा जस्ता पवित्र स्थलहरूले त्यही रिक्ततालाई भर्ने काम गर्छन्।
भनेपछि यो केवल बाहिरी यात्रा मात्र भएन।
यो केवल भौगोलिक यात्रा होइन, यो त मानिसको आन्तरिक खोजको प्रतिबिम्ब हो, जहाँ भौतिक संसार र आध्यात्मिक शान्ति एकै ठाउँमा आएर भेट हुन्छन्।
हो, अनि यहीँनिर हिमालको त्यो चिसो हावा र शान्तिको कुरा आउँछ जसले हामीलाई प्रकृतिको काख र आध्यात्मिक शान्तिको अन्तर्सम्बन्धतर्फ डोर्याउँछ।
एकदम।
हाम्रा स्रोतहरूमा उल्लेख गरिएका शब्दहरू जस्तै हिमालको काखमा अवस्थित र मनोमोहक हिमाली दृश्य आफैमा निकै शक्तिशाली छन् नि।
शब्दहरूले नै त्यो चित्र कोर्छन् नि।
हो नि। हामी कल्पना गर्न सक्छौँ हिउँले ढाकिएका ती विशाल चुचुराहरू, एकदमै स्वच्छ हावा अनि त्यसको ठिक बीचमा रहेको एउटा पवित्र मन्दिर। भौतिक रूपमा त्यहाँ पुग्दा देखिने त्यो दृश्यले मानिसको मनलाई कसरी तान्छ होला। हामी प्राय सहरमा दुई तल्ला भर्याङ चढ्दा पनि स्यास्या गर्छौँ नि त।
हो त नि। लिफ्ट बिग्रियो भने कति गुनासो गर्छौँ हामी।
ठ्याक्कै। तर त्यही मानिस जब हिमालको उकालो चढ्छ, ऊभित्र बेग्लै ऊर्जा आउँछ। यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनकि हामीले सामान्यतया प्रकृतिको सुन्दरता हेर्न वा भनौँ सामाजिक सञ्जालमा राख्नका लागि तस्विर खिच्न धेरै ठाउँको भ्रमण गर्छौँ।
हजुर, अहिलेको चलन नै त्यस्तै छ।
तर पाथीभरा जस्तो ठाउँमा मानिसहरू केवल दृश्य हेर्न वा तस्विर खिच्न मात्र जाँदैनन्।
जाँदैनन्।
उनीहरू त त्यो दृश्यको माध्यमबाट त्यहाँ उल्लेख भए जस्तै आध्यात्मिक शान्तिको अनुभूति प्राप्त गर्न जान्छन्।
यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के हो भने त्यो भौतिक सुन्दरता आफैमा एउटा माध्यम बनिदिन्छ जसले मानिसलाई आन्तरिक शान्तिको ढोकासम्म पुर्याउँछ।
हजुर।
मनोवैज्ञानिक रूपमा हेर्ने हो भने जब कुनै पनि मानिस एउटा विशाल र भव्य प्राकृतिक संरचनाको अगाडि उभिन्छ, जस्तै कि हिमाल, तब उसले आफ्नो व्यक्तिगत अहंकार, दैनिक जीवनका सानातिना तनाव, अफिसका झमेला र चिन्ताहरूलाई एकदमै सानो महसुस गर्न थाल्छ।
हिमालको अगाडि त हामी एकदमै सानो छौँ नि।
हो, त्यो मनोमोहक हिमाली दृश्यले मानिसको ध्यानलाई बाहिरी कोलाहलबाट तानेर भित्री मौनतातर्फ धकेलिदिन्छ। कोलाहलबाट टाढा यस्तो हिमाली काखमा मानिसले जुन आध्यात्मिक शान्ति खोज्छ, त्यो शान्ति वास्तवमा त्यो ठाउँको मौनताले मानिसको मनभित्र सृजना गर्ने प्रतिध्वनि हो।
भनेको बाहिरको शान्तिले भित्रको शान्तिलाई जगाउँछ।
एकदम सही। प्राकृतिक सौन्दर्यले मानिसको मनलाई स्थिर बनाउँछ र ध्यानको अवस्थामा पुर्याउँछ। हिमालको त्यो काख एउटा यस्तो सुरक्षित आवरण बनिदिन्छ जहाँ पुगेपछि मानिसले भौतिक संसारको सम्पूर्ण बोझलाई बिसाएर एकदमै हल्का महसुस गर्न सक्छ।
यो भौतिक संसारको बोझ बिसाउने कुराले मलाई के सोचाइमा डाल्यो भने मानिसहरू त्यहाँ पुग्दा खाली हात वा खाली मन लिएर जाँदैनन् नै त।
पक्कै जाँदैनन्।
उनीहरूले आफूसँगै केही बोकेर गएका हुन्छन्, आफ्ना मनोकामनाहरू। स्रोतमा स्पष्ट रूपमा भनिएको छ कि पाथीभरा श्रद्धा, विश्वास र संस्कृतिको अनुपम सङ्गम हो।
हजुर।
हरेक वर्ष हजारौं भक्तजनहरू यहाँ आउनुको पछाडिको मुख्य कारण नै मनोकामना पूरा हुने विश्वास हो भनिएको छ। मलाई अचम्म लाग्ने कुरा के हो भने मानिसहरू यति धेरै दुःख गरेर किन त्यहाँ पुग्छन्? घरमै बसेर पनि त आस्था प्रकट गर्न सकिन्छ नि, होइन र?
मजाले सकिन्छ।
तर होइन, एउटा सामान्य मानिस जो सायद आफ्नो परिवारको सुख, स्वास्थ्य वा कुनै ठूलो सपना बोकेर त्यहाँ पुग्छ, उसको लागि त्यो मन्दिर केवल ढुङ्गा र माटोको संरचना मात्र रहँदैन। त्यो त उसको आशाको सबैभन्दा ठूलो केन्द्र बन्छ।
पक्कै पनि। मानिसहरूले आफ्नो मनको कुनाको सबैभन्दा गहिरो चाहना बोकेर त्यो उकालो चढ्दा उनीहरूको हरेक पाइलामा एउटा गहिरो विश्वास लुकेको हुन्छ। यो व्यक्तिगत विश्वासले कसरी यति धेरै मानिसलाई एउटै सूत्रमा बाँधेर राख्छ भन्ने कुरा साँच्चै नै रोमाञ्चक छ।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने यो व्यक्तिगत विश्वास कसरी एउटा सिङ्गो समाजको धरोहर बन्छ भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँले अघि घरमै बसेर आस्था प्रकट गर्ने कुरा गर्नुभयो नि।
हजुर।
त्यो पनि आफ्नो ठाउँमा सही हो, तर जब मानिसले शारीरिक कष्ट सहेर कुनै ठाउँमा पुग्छ, त्यसले उसको विश्वासलाई अझ गाढा बनाउँछ। यहाँ तीनटा शक्तिशाली शब्दहरू प्रयोग भएका छन्: श्रद्धा, विश्वास र संस्कृति।
एकदम गहिरा शब्दहरू। यी तीनवटा शब्दहरू अलग अलग टापुहरू होइनन्। यी त एउटै नदीका फरक फरक बहाव हुन्। एउटा व्यक्तिको मनमा उब्जिने विश्वास जब उसले निरन्तर अभ्यास गर्छ र त्यसलाई आदरका साथ अघि बढाउँछ, त्यो श्रद्धामा परिणत हुन्छ।
विश्वास श्रद्धा बन्छ।
हो। अनि जब हजारौं लाखौं मानिसहरूले त्यही श्रद्धा र विश्वासलाई हरेक वर्ष दोहोर्याउँछन्, पुस्ता दर पुस्ता त्यो बाटो हिँड्छन्, तब त्यो संस्कृति बन्न पुग्छ।
आहा, कति सुन्दर कुरा।
पाथीभरा माताको मन्दिर आज धार्मिक तथा सांस्कृतिक महत्त्वको यति ठूलो केन्द्र बन्नुको कारण त्यही हजारौं भक्तजनको व्यक्तिगत मनोकामना र आस्थाको सामूहिक शक्ति हो। यो केवल एउटा व्यक्तिको चाहना पूरा हुने कुरा मात्र होइन।
हजुर।
यो त पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको एउटा सामूहिक सांस्कृतिक र आध्यात्मिक ऊर्जा हो। एउटा मानिस हिँड्दा त्यो केवल बाटो हुन्छ, तर हजारौं मानिस एउटै विश्वास बोकेर हिँड्दा त्यो तीर्थ बन्छ।
एउटा मानिस हिँड्दा बाटो र हजारौं हिँड्दा तीर्थ बन्छ। यो कुराले मलाई निकै गहिरो प्रभाव पार्यो।
हजुर।
यही सामूहिक ऊर्जा र निरन्तरताको कुरा गर्दा हाम्रा स्रोतहरूमा अर्को एउटा निकै चासो लाग्ने विषय जोडिएको छ। यसलाई जीवन यात्रामा एकपटक अवश्य पुग्नै पर्ने पवित्र स्थल भनिएको छ। अनि अर्को वाक्य छ, माताको दर्शन गरी पुण्य कमाउनुहोस्। यहाँनिर यो जीवन यात्रा भन्ने शब्दमा म अलिकति रोकिन चाहन्छु।
हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? हामी सबै आफ्नो जीवनको लामो दौडमा छौँ, तर पाथीभरालाई किन मानिसको पुरै जीवनकालमा एकपटक पुग्नै पर्ने गन्तव्य मानियो? मानिसको यो लामो जीवन यात्रा र एउटा मन्दिरसम्म गरिने यात्रा बीचको सम्बन्ध के हो? मानिसहरू वर्षौं लगाएर योजना बनाउँछन्, पैसा जम्मा गर्छन्, त्यो उकालो चढ्ने कल्पना गर्छन्। के यो यात्राले हाम्रो बाँकी जीवनको यात्रालाई कुनै न कुनै रूपमा परिभाषित गर्छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जीवन यात्रा र तीर्थयात्रा बीचको सम्बन्ध वास्तवमा मानव सभ्यता जत्तिकै पुरानो छ।
हजुर।
उकालो ओह्रालो भएको निरन्तर यात्रा हो नि, जहाँ सुख र दुःखका अनेकौं भन्ज्याङहरू आउँछन्।
एकदमै।
जब मानिसले एउटा पवित्र स्थलको यात्रा गर्ने अठोट गर्छ, उसले प्रतीकात्मक रूपमा आफ्नो जीवनकै यात्राको एउटा सानो तर अत्यन्तै अर्थपूर्ण अभ्यास गरिरहेको हुन्छ। यहाँ माताको दर्शन गरी पुण्य कमाउनुहोस् भनिएको छ।
हजुर, पुण्य कमाउने कुरा छ।
अब हामीले यो पुण्य भन्ने शब्दलाई अलिकति फराकिलो नजरले हेर्नुपर्छ। दर्शन गर्नु र पुण्य कमाउनु भनेको कुनै पसलमा गएर सामान किने जस्तो वा ब्याङ्कमा लगेर पैसा जम्मा गरे जस्तो हिसाब किताबको कुरा होइन।
हो त नि, यो त लेनदेन होइन।
पक्कै होइन। पुण्य भनेको त एउटा आन्तरिक सन्तुष्टि हो। जीवनको भौतिक दौडधुप, सफलता असफलताको तराजु, कसले कति कमायो भन्ने प्रतिस्पर्धा, यी सबैबाट बाहिर निस्किएर जब मानिसले त्यो पवित्र स्थलमा पुग्न शारीरिक कष्ट सहन्छ, तब उसले आफ्नो भित्रको अहंकारलाई बिस्तारै गलाउँदै लैजान्छ।
अहंकार गल्छ त्यहाँ।
एकदम। त्यो कठिन उकालो चढ्दै गर्दा मानिसले आफ्नो पद, पैसा वा शक्ति सबै बिर्सिन्छ र केवल एक यात्री बन्छ।
त्यो कठिन यात्रा पूरा गरेर मन्दिरमा पुग्दा प्राप्त हुने जुन आध्यात्मिक सन्तुष्टि र शान्ति छ, त्यही नै वास्तविक पुण्य हो।
हजुर।
यसले मानिसलाई जीवनको भौतिकता र आन्तरिक आध्यात्मिक आवश्यकता बीचको सन्तुलन कायम गर्न सिकाउँछ। त्यसैले त यसलाई जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ भनिएको हो, ताकि मानिसले जीवनको वास्तविक अर्थ, सरलता र शान्तिको महत्त्वलाई गहिराईबाट महसुस गर्न सकोस्।
अहंकार गलाउने कुराले मलाई पनि त्यस्तै लाग्छ कि हामी आफ्नो दैनिक जीवनमा कति धेरै अनावश्यक तौल बोकेर हिँडिरहेका हुन्छौँ। त्यो उकालो चढ्दा सायद शरीरको तौल भन्दा पनि मनको तौल घट्दो हो।
एकदमै गहिरो कुरा गर्नुभयो। मनको तौल पक्कै घट्छ।
हामीले आजको यो गहिरो विमर्शमा धेरै पाटोहरूलाई केलायौं। सुरुमा हामीले हिमालयको काख र त्यहाँको दृश्यले दिने शान्तिको कुरा गर्यौं।
हजुर।
भावना र विश्वास बिस्तारै एउटा सिङ्गो समाजको धार्मिक तथा सांस्कृतिक धरोहर बन्छ भन्ने कुराको विश्लेषण गर्यौं। अनि अन्त्यमा जीवनयात्रा र पुण्यको वास्तविक अर्थ, जुन एउटा आन्तरिक सन्तुष्टि हो, त्यसको बारेमा पनि चर्चा गर्यौं। समग्रमा भन्नुपर्दा पाथीभरा माटाको मन्दिर केवल एउटा भौगोलिक स्थान मात्र होइन रहेछ। यो त मनमोहक हिमाली दृश्यले दिने प्राकृतिक आनन्द, गहिरो धार्मिक तथा सांस्कृतिक महत्त्वले बोकेको सामूहिक ऊर्जा, मनोकामना पूरा हुने बलियो विश्वास र यी सबै कुराहरू मिलेर प्राप्त हुने आध्यात्मिक शान्तिको एउटा पूर्ण प्याकेज हो।
पक्कै पनि।
हिमालको त्यो विशाल काखले मानिसलाई केवल आश्रय मात्र दिएको छैन, यसले मानिसको आस्था र विश्वासलाई पनि सयौं वर्षदेखि जोगाएर राखेको छ। हरेक वर्ष हजारौंको संख्यामा त्यहाँ पुग्ने भक्तजनहरूको पाइलाले त्यो स्थानको पवित्रतालाई झन पछि झन बलियो र जीवन्त बनाइरहेको छ।
एकदमै सत्य कुरा। यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा आजको हाम्रो यो विमर्शले एउटा अन्तिम र निकै गहिरो विचारतर्फ हामीलाई डोहोर्याउँछन्।
हजुर, भन्नुहोस् न।
अघि हामीले कुरा गर्यौं कि मानिसहरू मनोकामना पूरा हुने विश्वासका साथ त्यहाँ पुग्छन्। मानिसहरूले आफ्नो मनमा अनेक भौतिक चाहना, परिवारको सुख, आर्थिक सफलता र विभिन्न इच्छाहरू बोकेर त्यो कठिन यात्रा सुरु गर्छन्।
हो, सुरुमा त त्यही हुन्छ।
तर यसले एउटा गहिरो कुरा सोच्न बाध्य बनाउँछ कि हिमालको त्यो विशाल, शान्त र पवित्र काखमा पुगेर आध्यात्मिक शान्तिको अनुभूति गरिसकेपछि मानिसले घरबाट बोकेर गएका सुरुवाती भौतिक मनोकामनाहरू साँच्चै उही रहन्छन् होला? या त्यो असीम शान्तिको अगाडि पुगेपछि मानिसका सबै चाहनाहरू आफै बदलिएर केवल आत्मिक सन्तुष्टिमा परिणत हुन्छन्?
यो त एकदमै सोच्न बाध्य बनाउने कुरा भयो।
सायद त्यो उचाइमा पुगेपछि, हिमालको त्यो मौनता र विशालताको अगाडि उभिएपछि मानिसले माग्ने कुराहरू सबै हराएर जान्छन् र ऊभित्र केवल परम शान्तिको चाहना मात्र बाँकी रहन्छ। यो एउटा यस्तो प्रश्न हो जसले तीर्थयात्राको वास्तविक शक्तिलाई चिनाउँछ। जो कोहीले पनि यस विषयमा आफै मनन गर्न र आफ्नो जीवन यात्राको अर्थ खोज्न सक्छन्।